हेलो गाइस, आज चाहिँ भनेको टक्कसँगले बिहान बिहानै खेततिर जाँदै गरेको अवस्था। हिजो असार 8 गते भूमिराजको दिनले गर्दाखेरि हिजो टक्कसँग भूमिराज बनाउन यात्रुङ झर्ना गइहाल्यो। आज 9 गते रोपाई, हिजो आली लाएर सक्ने दिन आली लाइएन, त्यही भएर बिहान बिहानै लाग्दै गरेको अवस्था आली लाउन। दिउँसोको रोपाई भएको कारणले टक्कसँग जाँदै गरेको, अब गएर आली लगाइसक्नुपर्ने छ। त्यही क्रममा यसो भिडियो बनाउँदै गएको अवस्था। अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ घर तलतिर रोडमा जाँदै गरेको अवस्था। यहाँदेखि लगभग 10 मिनट जति लाग्छ खेत पुग्नु। अब आज चाहिँ दिन पनि धुमिरहेछ आकाशहरू। हुन त निकै दिन भइसकिसकिसक्यो धुमेको, पानी परेको। दिउँसो पानी नपरे पनि बेलुका राति त पानी प्राय जहिले पर्दैछ। अस्तिको दिन 7 गते आली लगाएको हेरौँ न, लुगा फर्ममा पुरा सब लुगाहरू पनि हिलो हिलो। अस्तिको दिन लगाएको आली लगाएकोले लुगाहरू पनि यस्तो भएको टक्क। हाम्रोतिर असार अब धमाधम हुन लाग्यो। यो बाँझोतिर चाहिँ हिल्याउन थाले। मकै बारी हुँदी मकै भर्खर एउटा एउटा सुक्न सुक्न लाग्यो, सुक्दैछ। मकैहरू पनि अब सुकिसक्यो। बाँदरहरूबाट जोगाउँदा जोगाउँदा, बाँदरबाट जोगाउँदा जोगाउँदा यतिको चाहिँ मकै छ। तर के गर्नु, राति राति दुम्सी आएर पो सक्यो त हौ, दुम्सीबाट पो जोगाउनु सकिएन त। नत्र मकैहरू चाहिँ सुक्नु थालिसकेको छ। प्राय आधी साह्रो सुक्नु थालिसकेको छ। यता यतातिर चाहिँ हाम्रो बाउ आउँछन् बिहान बिहानै यहाँ खेत पुछारमा बाँदर रुङ्नु, बाँदर त रुँगेर रुङ्गिन्छ यो। राति राति आउने दुम्सीबाट पो सकिएन त हौ, बिच बिचमा र ठुल्ठुलो घोगा खाइदिएर पो सकेको अवस्था मकैको घोगाहरू। यहाँ आउँदै बाँझो खेतमा पानीहरू त ड्याम्मै छ, हिल्याउनु पर्ने। यो चाहिँ हामीले गर्ने खेत हो, तर यता पनि भोलितिरदेखि हिल्याउने। यो चाहिँ टक्कसँगले कटेरो हाम्रो यो दुई हल गोरु छ, एक हल बर एक हल चाहिँ गोरुहरू। यो चाहिँ गोरुहरू हुन्, यो चाहिँ बर। यहाँनिर आडुको बोट छ पुरा पाकेको छ आरु, तर कति खानु, अस्ति पनि खाइयो, त्यही भएर खासै खाँदै नपाकेको र गइसक्ने आँटिसक्यो छ, कुहिएर झरेर। आली चाहिँ यति लाउनु पर्ने छ, खासै धेरै छैन, दुईवटा गरेर दुई तिनवटा आँठाहरू लाउनु पर्ने छ। अब आली लाउनु पर्यो टक्कसँगले। तल तल चाहिँ यसो रोपिसकेर यता माथि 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 रोप्दै गरेको अवस्था। टक्कसँगले चाहिँ बाउसे गरिसकेर रोपारले पर धान रोप्दैछन्, तिनजना छन् रोपारहरू। अनि म चाहिँ टक्क धानमा झारमरुवा दबाई हान्नु जाँदै गरेको अवस्था। गनायो गनायो। फुलै फुल्यो। ढक्क अब सन्तोष दाई पो यहीँ घरमै छन् र थाहा हुन्छ त। हाम्रो दिपेन दाईलाई हालिदिनु परेन? के नचिन्नु, प्यारी डल्ली माया भनेर।
यता रोप्दैछ फेरि यता अलिकति छोडिन्थ्यो बढाउनु है।
आजको रोपाइ टक्कसँग यहाँ भाइरल बनाउँ त एउटा। आजको दिन चाहिँ टक्कसँगले धान रोपिसकेर अब बर गोरुहरू बान्नलाई लाने आँटेको अवस्था। गोरु चाहिँ माथि बुवाले हेर्दैछन्, चराउँदैछन्। अघि जोतेर भर्खर यो बरहरू चाहिँ अघिदेखि चरिरहेछ। अब अघा जस्तो छ, अब लगेर बाँधेर घर जाने अवस्था। अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आजलाई बाई बाई भन्न चाहे।